नर र नारी, पुरुष र महिलाबाट नै यो संसार चलेको छ। यो कुरा यहाँहरूलाई सर्वविदितै छ। भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आजको यो बसाइमा छोराको जन्म कसरी हुन्छ र छोरीको जन्म कसरी हुन्छ भन्ने विषयमा मैले यहाँहरूलाई महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। अब लागौँ छोराको जन्म कसरी हुन्छ त। यो सबैका लागि सम्भव छ, तर केही दम्पतिहरू यस खुसीबाट वञ्चित रहनु परेको छ। यस्तो अवस्थामा आजको यो बसाइमा मैले यहाँहरूलाई यस्ता उपायहरू बताउँदैछु कि जसको प्रयोगले तपाईँको आफ्नो जीवनमा छोरा अथवा छोरीको सपना पूर्ण गर्नुहुनेछ। यो वैदिक शास्त्रमा आधारित छ र आध्यात्मिक शास्त्रद्वारा बताइएको कुरा हो, जुन ऋषि मुनिहरूले, हाम्रा पूर्वकालका वैज्ञानिक ऋषि मुनिहरूले यसलाई प्रयोग गरेर र यो पूर्ण रूपमा व्यावहारिक अनुसन्धान गरेर खोज गरेर गरिएको कुरा हो। भक्त सज्जनवृन्द, हामी विश्वास गर्छौँ कि हाम्रा ऋषिमुनिहरू प्राचीन समयमा वैज्ञानिक थिए। उनीहरूले धेरै अनुसन्धान गर्थे र आफ्नो पुस्तकमा लेख्ने गर्दथे। यसरी आज हामी छोराको जन्मको उपायका लागि यस्ता उपायहरू दिइराखेका छौँ। जान्न गइरहेका छौँ कि यी सूत्रहरू प्रयोग गरेर महर्षि व्यासले आफ्ना तीन पत्नीसँग सहवास गरेर धृतराष्ट्र, पाण्डु र विदुरको जन्म दिएका थिए। महर्षि दयानन्दले यसलाई आफ्नो पुस्तक संस्कार विधि र विस्तृत रूपमा व्याख्या गरेका छन्। अब लागौँ यो सूत्र नम्बर 1 तर्फ। ऋषि चन्द्रवतीको अनुसार चन्द्रवती ऋषि भन्छन् कि कुनै पनि दम्पतिले सहवास गर्दा सूर्यस्वर र चन्द्रस्वरको सही स्थितिमा ध्यान दिनुपर्दछ। स्वर भनेको नाकबाट आउने जुन श्वासको आवाज हो र यदि सहवासको समयमा पुरुष र महिलाको क्रमशः दायाँ र बायाँ नासिका स्वर सक्रिय छ भने छोराको जन्म हुने सम्भावना बढ्नेछ। यस्तै गरी सूत्र 2 मा के भनिएको छ त भन्दा ज्योतिष शास्त्रका अनुसार गर्भधारण उत्तरायणको समयमा हुन्छ भने छोराको जन्म हुने सम्भावना बढिरहन्छ र यो कुरा सर्वोदय नामक प्राचीन ग्रन्थमा पनि उल्लेख गरिएको छ। सूत्र नम्बर 3 भनेको के हो त भन्दा हप्तामा मङ्गलबार, बिहिबार र आइतबारलाई पुरुषका दिन मानिन्छ र यी दिनहरूमा गर्भधारण गरेमा छोराको सम्भावना अत्यन्तै बढ्ने गर्दछ। बुधबार र शनिबारलाई नपुंसक दिन भनेर मानिन्छ। यस्तै गरी सूत्र नम्बर 4 मा के छ त भन्दा अरिस्टोलका भनाइअनुसार ग्रिसका महान दार्शनिक जुन अरिस्टोल छन्, अरिस्टोलका अनुसार छोराको जन्म पुरुष र महिलाको दायाँ शुक्राणुबाट हुने गर्दछ। अर्को सूत्र नम्बर 5 के छ भन्दा चरक संहितामा यदि सहवासको समयमा महिलाले पहिले चरम सुख प्राप्त गर्छिन् भने छोराको सम्भावना अत्यन्तै रहनेछ। सूत्र नम्बर 6 सुश्रुत संहितामा लेखिएको छ कि शुक्ल पक्षको समयमा गर्भधारण गरेमा छोराको जन्म हुने सम्भावना अत्यन्तै रहने गर्दछ। र 7 नम्बरमा शिव पुराणको उपाय अनुसार कुनै पनि शुभ समयमा सन्तान गोपाल मन्त्रको 1,25,000 पटक जाप गर्नुभयो भने यो कार्य कुनै ज्ञानी ब्राह्मणको उपस्थितिमा गर्नुभयो भने छोराको जन्म हुने निश्चित मानिएको छ। र गरुड पुराणका अनुसार महिलाको महिनावारीको 4 दिनसम्म पतिले उनको अनुहार नहेर्नु र चोखो भइसकेपछि मात्र सहवास गर्नुपर्छ। 7 दिनसम्म ब्रह्मचर्य पालन गरेपछि 8औं दिन सहवास गर्दा छोराको सम्भावना अत्यन्तै हुने गर्दछ। अब यहाँ अर्को के छ त भन्दा जन्म पत्रिकामा पाँचौं भाव वंशवृद्धि योग, सन्तान योग अथवा पुत्र पुत्री योगको प्रतीक मानिन्छ। वंशवृद्धिको परिप्रेक्ष्यमा पाँचौं भावमा रहेका ग्रह र तिनका कारकबाट यसरी हामीले कसरी फलादेश गर्न सकिन्छ त भन्दा त्यसमा भएको यदि सूर्य छ भने त्यसबाट के हुन्छ त भन्दा तेजस्वी र यशस्वी एक छोराको कारक हो भनेर भन्ने गरिन्छ। चन्द्रमा चन्द्रमा भनेको छोरीको कारक हो, छोरी दिने ग्रह हो। मङ्गल भनेको दुई छोराको कारक हो, बुध भनेको दुई छोरीको कारक हो, गुरु भनेको दुई छोराको कारक, शुक्र भनेको तीन छोरीको कारक, शनि भनेको दुई छोरीको कारक, शनि भनेको दुई छोरीको कारक र राहु भनेको दुई गर्भपतन, दुई छोरी र एक छोराको कारक हो र केतुले तीनवटा छोरी दिन्छ भनेर यसमा चाहिँ बताइएको छ। जुन कि हामीलाई जन्मपत्रिका अनुसार, जन्मकुण्डली अनुसार पाँचौँ भावलाई लिँदाखेरि यसरी बुझ्ने गरिन्छ। यदि यहाँहरूको पाँचौँ भावमा कुन चाहिँ ग्रह छ त्यो ग्रह हेरेर यहाँहरूको सन्तान के छ भनेर यहाँहरूले बुझ्न सक्नुहुनेछ। आफैले आफ्नो जन्मकुण्डली हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। त्यसैले यो च्यानललाई यहाँहरूले सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्नु, मन पर्यो यो भिडियो यदि भने यहाँहरूले लाइक गरिदिनु र धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।